तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट Brothers and Stationery मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट Brothers and Stationery रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। भाषाका साहुकार सबै एक ठौर भेटौँला, भाषाका साहुकार सबै एक ठौर भेटौँला, कलाकारकी कुरडी सुणी मन धोको मेटौँला, कलाकारकी कुरडी सुणी मन धोको मेटौँला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठी रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है।
श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो धेक्या। आज नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्नासित ढोकाभीट गद्द्यौं। आज लै तमलाई आजकी ढोकाभीट लै तमलाई भौती मन पड्डे हो भन्ने विश्वास मै लिइराख्यौं, क्याकि नयाँ कलाकार यै क्षेत्रमा जो कलम चलाउन्नार्यान, नयाँ नयाँ गीत बजारमा ल्याउन्नार्यान, डेउडा गीत संगीतमा आफ्नो भविष्य केन केन धेकिबर धेक्या उन लागि पड्ल्यान, इसा किसिमका कलाकारलाई समेटबर कलाकारको भविष्य उज्जवल बनाउनाकी निउति लै ढोकाभीटका माध्यमबठे हम प्रयासमा रहिर्यौं। आज मैले भणाल्या, नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्ना छन्, नयाँ कलाकार हुन्। सकेसम्म तमलाई उनले धेक्या मिठा मिठा गीत सुणाइबर मनोरञ्जन दिने प्रयास गद्द्यान। हमरी सुदूरपश्चिमकी लोप हुन्नारेकी भाषा कला साहित्यको विकासमा योगदान पुर्याउनु पडन्छ भणिबर उन हेबठे लागिर्यान भन्नु पडन्छ। इसै क्षेत्रमा समय खर्चिराइछ। आब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडा हाल्लौं आजका हमरा अतिथि नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्नाले गाएको यो भौती मिठो डेउडा गीतबठे।
खोलिराखे मनको ढोका भेट्न आउला सपनीमा।
मुटु लगाई चोट प्यारी खोलिराखे मनको ढोका भेट्न आउला सपनीमा।
जरा काटी पिरतीको तेरै हुला अर्का जुनीमा।
जरा काटी पिरतीको तेरै हुला अर्का जुनीमा।
सुकाई बोट प्यारी खोलिराखे मनको ढोका भेट्न आउला सपनीमा।
सुकाई बोट प्यारी खोलिराखे मनको ढोका भेट्न आउला सपनीमा।
सुकाई बोट प्यारी खोलिराखे मनको ढोका भेट्न आउला सपनीमा।
धान बुएन गौँ बुयाको तेरै हुला अर्का जुनीमा।
धान बुएन गौँ बुयाको तेरै हुला अर्का जुनीमा।
बाँझै रह्यो सेरो प्यारा खोलिराख्छु मनको ढोका भेट्न आउनु सपनीमा।
बाँझै रह्यो सेरो प्यारा खोलिराख्छु मनको ढोका भेट्न आउनु सपनीमा।
नफुली ओइलान लाग्यो तेरै हुला अर्का जुनीमा।
नफुली ओइलान लाग्यो तेरै हुला अर्का जुनीमा।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या आजका हमरा अतिथि नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्नाले गाएको यो भौती मिठो डेउडा गीतबठे आब ब्यालो नगरीबर उनलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। महादेवजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
धन्यवाद सर।
निका छौ त?
सुदूरपश्चिमकी पछ्याण हमरी भाषाको कार्यक्रम ढोकाभीटमा सुदूरपश्चिमको तारा रेडियो सेभेन स्टार सुनिबटी बसिरहेका सबैलाई मेरतिर लै ढोकाभीट छ हजुर।
निका छौ त?
ठिकै छु हजुर।
जिबेलै आज तमसित ढोकाभीट गद्द्या मौका मिल्यो। हमले ढोकाभीट कार्यक्रममा राष्ट्रिय स्तरमा नौ चलाइसकेका कलाकार, तैपाछा तमुन जसा जो उदान्नारेका कलाकार, हमरा सुदूरपश्चिमका कुना काप्चामा रहिबर जैलाई सञ्चार माध्यमको विशेष आवश्यकता छ, क्याकि हमरा सुदूरपश्चिमका कुना काप्चासम्म आफ्नो डाको पुगुनाकी लेखा जो रहडी रैछौ, केन केन गद्दु पडन्छ भन्ने तमरा मनमा थ्यो धेक्या पक्कालै आज ढोकाभीटका माध्यमबठे लाखौं श्रोता संगी मौले तमरो डाको लै सुन्न्यान, तमलाई पछ्याण्या लै हन्। खुसी छौ त?
हजुर, खुसी छु सर एकदम। यो सुदूरपश्चिमकी यो पछ्याण हमरी भाषाको कार्यक्रम तैमा लै यो आजको यो नौवै जिल्लामा सुनिने एक प्रख्यात रेडियोबाट आफ्ना दुई कुरेडी भन्ने र आफ्ना गीतहरू बजाउने मौका हजुरले जो दिया, तैकी लेखा म एकदम हजुरप्रति आभारी र म धेरै धेरै खुसी छु सर।
महादेवजी।
हजुर।
तमरा पृष्ठभूमिबठे कुरडीकानी अगाडि बढौँ। तमरो जन्म काँ भया हो रे बाल्यकाल कि कसरी बिताया, नाना छनाका केही तसा धेक्या हमले सुणन्ज्या हमरा पेटबठे हाँसो फुट्या खालका केही तसी कुरडी छन् भण्यालै राखिदिय।
हजुर, मेरो जन्म 2043 सालमा तत्कालीन दार्चुला जिल्लाको रानीशिखर गाविस, अहिले शल्यशिखर नगरपालिका वडा नम्बर 4 काँडापारी गाउँमा भएको हो सर।
हजुर।
बाल्यकाल मेरो यहीँ बित्यो, यहीँका डाँडा पखानमा घुम्दा, यहीँ अब यहाँको रमणीय स्थानमा हाँस्दा डुल्दा आफ्ना बाल्यकाल बित्यो सर।
नाना छनाको समय हरेक मान्सकी लेखा धेक्या सम्झन लायकको हुन्छ, क्याकि नाना छना भौत जसा मान्स उपद्दर खालका लै हुन्या, काइँ पौडैने ढुवा ढुन्काएका, के नभ्यालै धेक्या वनतिर गोरुबाकरासित गया बेला नाना नाना रुख काटिबर रम्ता हेरेका, तसा किसिमका साथीभाइसित कल झगडा गरेका, इसा किसिमका रमाइला घटनाक्रम कलाकारका जीवनमा लै घटिरनान। हमलाई यै बेला सुणन्ज्या भौती आनन्द लै हुन्छ, पहिलेका दिनको सम्झना लै हुन्छ। जिबेलै शल्यशिखर नगरपालिकामा तमरो जन्म भया रैछ। तमले नाना छनाको समय खाइखेली ताइँ बिताया। पढाइ लेखाइको सुरुवात काँबठे गर्या?
पढाइ लेखाइ लै सर मेरा यहीँ मालिकार्जुन मावि काँडापारी यहीँबाट भयो, गाउँको स्कुलबाट।
गाउँका स्कुलबठे पढाइ लेखाइ सुरु गर्या। कलाकार बन्ने सपना कबबठे बोक्या हौ मनमा?
हजुर, यो कलाकार बन्ने सपना अब नानै छनाबाट म अलि यो गीत संगीततिर बढी रुचिने, हाम्रो गाउँघरमा खेलिने यी जो देउडा खेल खेल्लान धेक्या सर हाम्रो गाउँतिर।
हजुर।
जात गोरा बर्यात हुन्ज्यालै बढी चासो दिने। अब देउडा गीत भन्या यसो पाटो रहेछ कि जो कि सयौँ जनाले सँगै खेल्न सक्ने देउडा खेल, अनि एकातिर चट्ट माइलाहरू खेल्ने, एकापट्टि पुरुषहरूले खेल्ने, सबैको त्यो खेल धेकन्ज्या आफूलाई अलि आकर्षण सुनु सुनु लागन्थ्यो नानछना। पछाडि त्यो चासो बढ्दा बढ्दा गएबाट अब अहिले आएबाट अब आफैले ती देउडा गीत रचना गद्दे र आफैले यो के के गीतका माध्यमबाट यो बजारमा लै आफ्ना भाषा संस्कृतिलाई देखाउने रुचि नानै छनाबाट थियो हजुर मलाई।
जिबेलै नानाइ छनाबठे सुइना धेकिराइथ्या, भविष्यमा देउडा संगीतमा लाग्दो पडन्छ, मुइले गीत निकाल्नु पडन्छ, जसरी और कलाकारले चर्चा पाइराइछ तसरी मुइले चर्चित बन्नु पडन्छ। नाम दाम सब्बै छ, काम गद्द सक्यो यै क्षेत्रमा भण्या। तब तम यतिर हौसिया लाग्या। पहिलो देउडा गीत तमले कति सालमा निकाल्या हौ महावीरजी?
मैले पहिलो देउडा गीत सर 2074 सालमा।
हजुर।
बाडुली लाए घुटु घुटु भन्ने गीत बजारमा ल्याएँ सर। जो गीत अब हाम्रा यही सुदूरपश्चिमका दार्चुला, बैतडी लगायत यो अछाम, बझाङ हाम्रा नौवै जिल्लाका अधिकांश मान्सले मन पराइदियो।
बाडुली लाए घुटु घुटु, धड्कनसँगै चलिरहेछ तेरो माया मेरा मुटु भन्ने गीत थियो हजुर, मेरा पहिलो गीत।
तैको थोक्काइ टुक्का हमलाई सुणाइदिना।
हजुर। भेटौँला भेटौँला भन्ना बाडुली लाए घुटु घुटु, गए अल्का अल्का सुवा धड्कनसँगै चलिरहेछ तेरो माया मेरा मुटु। सम्झनालाई लगाइदिउँला बाडुली लाए घुटु घुटु, बाडुलीका झल्का सुवा धड्कनसँगै चलिरहेछ तेरो माया मेरा मुटु। यही गीत रहिरहेको थियो हजुर, मेरा पहिलो।
महादेवजी।
हजुर।
पहिलो डेउडा गीत तमरो भौती मिठो रैछ, यैको भाका शब्द लै तमले आफूले बनाया हो त?
हजुर, आफूले बनाया सर।
जे होस्, भौती मिठा शब्द तमले रचना गर्या रैछौ। यै गीतलाई तति बजारमा तमले प्रचार प्रसार गद्द नसक्या जसो लाग्यो, खास के हो यैको कारण?
तसोइ रह्यो सर, अब यो यहाँतिर अलि यो नेटवर्क लै कम चल्ने, अच्याल यो नेटवर्कको जमाना चल्यो सर, अब तै उइले लै अलि पछाडि पड्यो।
कै कम्पनीबठे बजारमा पठाया हो तमले?
यो अलिसा डिजिटल रेकर्डिङ स्टुडियो अत्रियाबाट हो सर, यो अहिले बजारमा ल्याएको। हजुर।
गायिका को हुन् तमसित गौनेवाला?
गायिका कृष्णा सिराडी दिदी हुन्, हजुर।
जे होस्, कृष्णा सिराडी रे महादेव ठगुन्नाको यो गीत भौती मिठो गीत छ, क्याकि आज भौत जसा श्रोता संगीकी मौले तमरा डाकामा प्रत्यक्ष लै सुण्यो, तै गीतलाई हमले बजाया लै भौतीले सुण्यो। इसा किसिमका निका निका गीत भैबर लै धेक्या गौन्या कलाकार ओइल पड्ल्यान, यैको खास कारण के हो जसो लागन्छ तमलाई, निकनिका कलाकारले सुदूरपश्चिममा पछाडि पड्डाको कारण?
गीत यसा हुन पड्डान सर, हाम्रा शुद्ध डोटेली भाषामा, हाम्रो गाउँठाउँमा बोलिने भाषामा हुन पड्डान। अब अहिलेको पिँढी हाम्रा यसा यी हाम्रो मौलिक भाषा संस्कृतिलाई अलि कमै हेद्दे खालका जसा लै माने मुइले अहिलेसम्मको यो धेकन्ज्या। अलि यैलाई हामीले नयाँपन दिनाइ लेखा अन्य भाषा घुसाउनु पड्डे, त भित्र अन्य विभिन्न किसिमका नयाँ नयाँ किसिमका त्यो रीतिरिवाज झल्किने खालका हालेबटी अलि कलाकार पनि हिट हुने, गीत पनि चल्ले। हाम्रा जसा यी पुराना जस्तै यो बाडुली लाए घुटु घुटु भन्ने गीत छ सर, होइन?
हजुर।
अब यो गीत अब एकदम मौलिक गीतको उयोमा मैले रचना गरिराखेको हुँ। यो बाडुली भन्ने शब्द एक प्रत्येक मान्सलाई यो अहिले त प्रविधिको जमाना आयो, जसरी मोबाइलमा घन्टी बजन्थ्यो, उसरी पहिले पहिलेका मान्सनको यो गलामा एक कुक्क कुक्क जो आवाज आउँथ्यो धेक्या सर। त्यो आवाजलाई हामीले कै अर्थमा बुझन्थ्यौँ भने आफूलाई सम्झने एक मायालु अथवा आमा बुवा परदेशमा रहेका छोरालाई अथवा माया गद्दे कुनै मायालुले सम्झन्ज्या एक बाडुली लागन्थी। त्यो बाडुली लागन्ज्या उहिले जसरी अहिले मिस कल आए बराबर हुन्थ्यो भने तसलाई आफूले मायालुले आफ्ना मान्सले सम्झेको आधार मानन्थे। तै उहिले यसा यसा गीत, मौलिक गीतलाई अलि मान्स अच्यालका नयाँ पिँढीले नहेद्दु र एकदमै किसिमका ती नाच्ने खालका अनि र्‍याप टाइपका र विभिन्न यो कुरीति भित्र्याउने खालका गीतहरूलाई बढी हेद्दे हुनाले लै हम जसा यी मौलिक गीत गाउने कलाकारहरू अलि पछाडि पड्या जसो ठारिराखेको सर मैले।
पक्का लै सही हो, तमैले भण्या जसो हुन्ना छ। जैसित रुप्याका खात छन्, रुप्याका थोपडा छन्, उनुनले जसा किसिमका गीत गाइदिया लै बजारमा चल्लान, प्रचार प्रसार गद्द सक्यो, याँ वाँ धेक्या टाठाबाठाले यै क्षेत्रमा खन सक्या अवस्था आयो। जो सही हिसाबले गीत संगीत क्षेत्रमा आफूलाई बिकुन खोज्जार्यान तसा किसिमका कलाकारलाई भौती समस्या छ। बाडुली शब्दका बारेमा लै तमले भण्याल्या, ऐलकी बाडुली पहिलीका दिनका जसो नाइथी, पक्का लै हो, फोनका माध्यमबठे, फेसबुकका माध्यमबठे, नभए मेसेन्जरबठे के के बाए धेक्या यो दुनियाँ थोक्काइ बदलियो। प्रविधिले फड्को मारिसकेपाछा पुराना दिनको जो बाडुली लाइहाल्युला फलानाले भणन्थ्या धेक्या, आगो भुरायो, बाडुली लायो भन्ने इसा किसिमका भन्या मान्स लै आजभोल कमकमै छन् धेक्या। बाडुली त फोनबठे ट्याक्क कनाइ लाइहाल्लान, फेसबुकबठे अहिले त उसैमा धेकिने लै जमाना आयो भण्यापछिमा, तमले यो मौलिक शब्द राखिबर जो बाडुली भन्ने शब्दलाई ल्याया, तुलै एक मौलिक गीतभित्रको विशेषता तमले भणिसक्याल्या।
हजुर। रे तमले पहिलो देउडा गीत जब बजारमा पठाया 2074 सालमा, तै गीतलाई बजारमा पठाइसकेपछा तमरा घरकी ममा सबै बढ्ता खुसी को भया?
अब यैका शब्द मेरी आफ्नै घरवाली भन्नु पर्यो सर, जीवन सङ्गिनी, उइले लै अलि सहयोग गर्यो यो गीत बनाउनमा।
हजुर।
त उइले अब खुसी छन् सबै, मेरा गाउँले सब खुसी छन्, मेरा घर परिवार लगायत सबै। यहाँ जात बर्यात के, यताउति कर्मकाण्ड के, मेला पर्व हुन्ज्या गीत गाइदिनान्, मुलाई खुसी लागन्छ सर।
जिभ्यालै जीवन सङ्गिनीले भौती माया गद्दान, यी क्षेत्रमा गद्द पडन्छ, गद्द पडन्छ बुढौ रेन भणिबर तमलाई हौसला दिने र्यान हो।
हजुर, हम सँगै देउडा खेलन्थ्यौँ सर, कुनै जात बर्यात के आयो भने एकापट्टि उइले भट्ट्याउने, दोस्रोपट्टि मुइले भन्ने, त्यसरी अब हम अगाडिबाट देउडा खेल्ने गरिराखन्थ्यौँ।
महादेवजी।
हजुर।
एक कुरा सोध्या मन लाग्यो धेक्या।
हजुर।
अधिकांश कलाकारका मागी ब्या हैलै धेक्या मन पडाएका ब्या बर्ता हुनान, लभ म्यारिज भन्नान धेक्या ऐलका भुण्ने भाषामा, तसै किसिमका ब्या बर्ता हुनान। तमले देउडा गुना गुनाइ काइ रोज्या नाइ हो?
तसोइ भन्नु पर्यो सर, अब यसो
जिभ्यालै गौना गौनाइ मायाजालमा फसियो, तैपाछा घर गृहस्थी भयो।
भन्नु पर्यो सर, अब मुइलै गीत गाउने मान्छे अलि देउडा हाल्ने मान्स भया, अब खेलका बीचमा अब एक केटा र केटी बीच, दुई जना बीच अब तसरी देउडा हुन्ज्या, अब माया पिरतीका देउडा भया, तसैबटै हाम्रो मायाजाल बस्यो, ब्या लै भइगयो सर।
तमले गीत गाउने मान्स मन पड्डान भण्या अधिकांश कलाकारिता क्षेत्रमा काम गद्द्या मान्सको धेक्या कलाकारैसित प्रायःजसो ब्या लै भइरहन्छ। त्यो स्वाभाविकै लै हो, क्याकि एकै लाइनमा काम गद्दाकी लेखा लै सजिलो हुन्या। तैपाछा अब प्रत्यक्ष देउडा खेल्ला खेल्लै धेक्या, टुक्का जोड्डा जोड्डा लै तसै भित्र भौत जसा कलाकारहरू मायाजालमा फस्छ, एक हिसाबले यो स्वाभाविकै जसो लै भइसकिरैछ।
हजुर।
जसो भ्यालै घरकी मौजौ खुसी भयो, सन्तुष्ट भयो भण्या सबै निको हो धेक्या। कति छन्, गेदामेदा लै हन्ना अब धेक्या, घर गृहस्थी भइसकिग्यो भण्या।
गेदामेदा छन्, छन् सर, तीन छोरा छन् सर।
तीन चेलाका बा भइग्या तम।
हजुर।
कि छ, चेला चेलीलाई लै इसै क्षेत्रतिर लौन्या सोच छ कि अथवा उनलाई कि अर्खा लाइनमा लौन्या सोच छ तमरो?
अब अहिले त पढाइका चरणमा छन् सर, केटाकेटी अब पढ्दामा छन्। अब पछा झाएबाट उनरो आन्तरिक सोच जे लै छ, अब पछा झाएबाट उन अब लगभग संगीततिर रुचि छ सर उनीहरूलाई, कन्जे नाच्चान, कन्जे यो गीत गाउने काम गरिराख्दान। अब मेरो सोच त अब यो कलाकारिता अन्य पेसा छाडिबट यैतिर लाग भणाइ त नाइथिन, तबलै अब उनरो इच्छाले पछा के बन्नान सर, अब यो त भविष्यमा देखिने कुरो रहेछ।
मैले ढोकाभीट कार्यक्रममा लगभग सुदूरपश्चिमका भौत जसा कलाकारलाई ल्याइराख्यौँ धेक्या, आजसम्म भौतीसित कुरडीकानी भए। अधिकांश कलाकारले तमरी जसी कुरडी गद्दान, क्याकि हुन त आफ्नो भोगाइ लै हुन सकन्छ, दुःख पीडा कलाकारलाई भौती छ, कलाकारले बाँच्चे कसरी अहिलेको समयमा, त्यो सबै बर्ता चिन्ताकी कुरडी छ। इसा अवस्थामा आफू त यै क्षेत्रमा डुब्या डुब्या, तैपाछा नन्दिनानलाई लै डुबुन नाइ चाहना भणिबर धेक्या, अब कलाकार जो अभिभावक बनिर्यान उनले भौत जसाले भण्यो, अहिलेको समयमा कलाकारलाई न सरकारले हेरिराइछ, न कसैले हेरिराइछ। कलाकार अब झिक अहिलेको अवस्थामा चैतबठे जो लकडाउनको समय रह्यो, तै बीचमा झिक्क कलाकारले पीडा भोग्दु पडिरैछ। कलाकारलाई न्याय दिन सक्या खासै निकाय नाइथि जसो हमलाई लै लागन्छ, क्याकि अधिकांश कलाकारले असन्तुष्टि राखिराख्खान कुरडीकानीका बेला। एक गीत तमरा डाकामा सुणाल्लौँ, तैपाछा याँबठे लै धेक्या थोक्काइ स्याबिस्या गद्दे बेला हुन्ना छे, कुरडीकानी गद्दाइ रौँला।
हजुर। म मेरो दोस्रो गीत गाउन सर, तेरै हुँला अर्का जुनीमा भन्ने, जो मैले 75 सालमा रेकर्डिङ गराएको हुँ।
हजुर।
काँ गयै मायालु मेरी तेरै हुँला अर्का जुनीमा। मुटु लगाई चोट प्यारी खोली राखे मनको ढोका भेट्न आउला सपनीमा। जरा काटी पिरतीका तेरै हौला अर्का जुनीमा। क्याइ सुकाई बोट प्यारी खोली राखे मनको ढोका भेट्न आउला सपनीमा।
धान बुयैन गौँ बुयाको तेरै हुला अर्का जुनीमा। बाँझै रह्यो सेरो प्यारी खोली राखे मनको ढोका भेट्न आउला सपनीमा। कभै नभुलिन्या भयो तेरै होला अर्का जुनीमा। तीर्थ तेरो मेरो प्यारी खोली राखे मनको ढोका भेट्न आउला सपनीमा। हजुर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक रे सर्जक महादेव ठगुन्नासित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्लै हो भन्ने विश्वास मैले लिइराख्यौँ। यै बीचमा थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ धेक्या, व्यापारिक विज्ञापनको ओइरो यै बीचमा तमरा माझमा राखिहाल्लौँ। तैपाछा लै उने हौँ, रेडियो छाडिबर काइँ जन गया हाँ।
विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट Brothers and Stationery मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट Brothers and Stationery रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट।
यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्नासित ढोकाभीट गद्दार्यौं, उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। महादेवजी।
हजुर।
नयाँ कोसेली पस्किन्या तयारी कसी गरिराइछौ आबका दिनमा?
नयाँ कोसेलीकी तयारी हो सर, अहिले अब यी कोरोना महामारीका कारण इसो त काहीँ झान लै नाइ पाइयो, झान जसो लै नाइ भ्यो। अब तसोइ छ सर, अब यो महामारी हट्यापाछा, काहीँ इथौथ बाटा खुलेपाछा झान जसो भएबटी दोस्रो, अब चौथो प्रस्तुति बजारमा ल्याउने तर्खर गरिराख्यौँ सर।
अहिलेसम्म तमले तीन गीत रेकर्ड गर्या हो ब?
हजुर।
हम आशा गद्दौँ कि तमले झट्ट है झट्ट चौथो गीत लै बजारमा ल्याइबर श्रोता संगीकी मौलाई हमले लै ढोकाभीटका माध्यमबठे सुणुन पौँ भणिबर धेक्या आग्रह अनुरोध गर्या तमलाई मुइले।
हजुर सर।
महादेवजी।
हजुर।
लगानी कसरी व्यवस्थापन गद्दा छौ? गीत संगीत क्षेत्र त अहिले त धेक्या बजार त सेलाइसकिरैछ। गीत गाइबर औन्या माध्यम खासै के नाइथी, कसरी लगानी जुटुन्ना छौ यै क्षेत्रमा?
अब यो आफ्नै लगानी छ सर, अहिलेसम्म अब यो गीत रेकर्डिङको सबै खर्च आफैले जे जसरी भ्यालै चलाइराख्यौँ सर।
तीन गीत बजारमा ल्याउन्ज्यासम्म लगभग तमले कति लगानी लगाया?
लगभग अहिलेसम्म अडियो मात्रै आइरहेछ सर मेरा, अब भिडियो अहिलेसम्म गरिया नाइ पो, तैसम्म लगभग 60-70 हजारसम्म खर्च भयो सर।
70 हजारसम्म खर्च गरिसकिरहेछौ। तैबठे औन्या आधार त के नाइ थियो ब? अहिलेसम्म 1 रुपियाँ कमाइ भया अवस्था के कामठे तसो के नाइ थे?
केही नाइ थे सर, तसो केही नाइ थिएन। अब म खुसी छु सर, यो हमरी लोक संस्कृति, हमरी भाषामा लगानी भयो। आफन अब एक न एक काम गद्दु पडन्छ मान्सले जन्मिग्याबट आफ्ना यी भाषा, संस्कृति, रीतिरिवाज, चालचलनकी लेखा, त्यसैमा म एकदम खुसी छु सर, यो लगानी गद्द पाइराख्यौँ। आफूले केही न केही आफ्ना देउडा कोसेलीहरू बजारमा ल्याउन पाएबाट आफू खुसी छु सर।
जिबेलै यैबठे आर्थिक समृद्धि नभयालै एक किसिमको पहिचान हुन्ना छ। हमरी संस्कृति बचौन्या अभियानमा देउडा गीत संगीतलाई बचौनामा भूमिका खेल्ला छौ। इसैमा तम खुसी छौ, इसैमा रमाइरैछौ। पैसा मात्रै लै सब चिज नाइ हो, पहिचान लै ठुलो कुरो हो धेक्या। पहिचान लै हन पडन्छ। नति आज तमले यै क्षेत्रमा नआया भ्याबर धेक्या भौत जसा मान्सले तमलाई पछ्याण्नै नाइ थ्या। आज के नभ्यालै ढोकाभीटका लडेला संगी जो यै बेला ढोकाभीट सुन्नार्यान, उनले सब्बैले थाहा पायो आज महादेव ठगुन्ना नवोदित देउडा गायक सर्जक ढोकाभीटमा कुरडीकानी गद्दार्यान भणिबर धेक्या नानाबठे ठुलासम्म सब्बै सुन्नार्यान।
हजुर।
योइलाई लै त हमले एक उपलब्धि मान्न सक्यो।
हजुर, त्यसैमा खुसी छौँ सर। अब सबैले हाम्रो रीति संस्कृति, हाम्रो मौलिक पहिचानलाई बचाइराख्नु पडन्छ। सबैले अब यो नयाँ नयाँ भन्नाले हाम्रो जो हाम्रो पुरानो संस्कृति के हो, हामीले चलिआएको रीतिरिवाज के हो, तसैलाई बचाउनमा आफूले अहिलेसम्म लगानी गर्दामा म धेरै खुसी छु सर।
कन्जेकाइ घरकी मौले गुनासा नाइ गद्दा, पैसा नहुने पेसामा खालि खर्च गरिबर कि फाइदा भणिबर?
नाइ गद्दा सर, मुलाई त्यसो केही त्यसो गुनासो अहिलेसम्म आयालै नाइ थिन। बरु मेरो आफ्नै, मेरी घरवाली बरु भएका केही आम्दानी भ्याबर तैबाट बरु छुट्याइबटी गीत रचना गद्दामा लाग्दे, पुराना पुराना भाकाहरूलाई समायोजन गरिबटी नयाँ नयाँ किसिमका भाकाहरू बरु तैलाई बनाउन लाग्दे किसिमको हौसला दिने सम्मको पाइराख्यौँ सर, साथ सहयोग।
जिबेलै घरमा सब्बैले साथ दिने र्यान, जैले सबै बढ्ता साथ दिन पड्डे थियो, उनले तमलाई झिक्कै साथ लै दिने र्यान, कोकाइ गद्दे कोइ नहुनाले घरमा निको होइरैछ हो ब?
हजुर सर, हजुर, त्यही छ सर, एकदम सबैको साथ सहयोग, हौसला, अनि यो एकदम आफूले भित्री मनबाट खुलीबाट लाग्ने मौका पाइराख्यौँ सर, उसै सब सन्तुष्ट छौँ।
संगीतमा साधना गद्दा छौ, अब ऐलका समयमा संगीतबठे बाँच्या आधार नभयालै हरेक कलाकारले केन केन पेसा त अपनाइराइछ, केन केन पेसा समाइबर अगाडि बढ्ल्यान। तमले यो गीत संगीत बाहेक और खास काम के गरन्छौ?
खास काम भन्नाले सर, म 9-10 वर्ष पहिलेबाट मुइले पढाइएको यो श्री मालिकार्जुन मावि काँडापारीकोमा विद्यालय लेखा सहायक कर्मचारीको रूपमा काम गर्दौँ सर।
जीवन चलाउने बाटो ताँबठे भइरहेछ।
हजुर सर, हजुर।
सरस्वती माताले सदान सप्प्या बाटा लौन भणिबर मैले कामना लै गर्या महादेवजी। तमसित डेउडा गीत संगीतका बारेमा कुरडीकानी गरन्ज्या, तमरी कुरडी सुणन्ज्या भौती खुसी लै लाग्यो। वास्तवमा तमले पैसालाई हैलै बर्ता पहिचानलाई सोचिराख्या रहेछौ। संस्कृति बचुन पडन्छ भणिबर लागि पडिलेका रहेछौ। यो हम सब्बैकी लेखा खुसीकी कुरडी लै हो। तमरो थप उभ्यान्तो होइजाउ भणिबर लै मुइ कामना गद्द चाहनौ। पुइ एक गीत आजि सुणाल्लौ, क्याकि कुरडीकानी मात्रै बर्ता गर्यालै श्रोता संगीकी मलाई दिक्क लाग्ग सकन्छ धेक्या। तमरा डाकामा एक गीत सुणाइदिया आजि।
हजुर सर, म आफ्नो यो तेस्रो प्रस्तुति सुनाउनु सर। फुलबारी फुलेकी छौ र फुलबुटे सबकाको चाल तेरी लाल साडीमा। हे पुतलीको लरको जन ओइला यै सूरज फुल मेरी फुलबारीमा। हे चटकै पारेकी रहेछौ फुलबुटे सबकाको चाल तेरी लाल साडीमा। हे लाल साडीको सारको जन ओइला यै सूरज फुल मेरी फुलबारीमा। हे छानुइ छ कि ओगलिग्यो फुलबुटे सबकाको चाल तेरी लाल साडीमा। हे उइ पुरानो रङ जन ओइला यै सूरज फुल मेरी फुलबारीमा। हे भावीले नलेख्या रहेछ फुलबुटे सबकाको चाल तेरी लाल साडीमा। हे हाम्रो साथसँग जन ओइला यै सूरज फुल मेरी फुलबारीमा। हाम्रो साथसँग जन ओइला यै सूरज फुल मेरी फुलबारीमा। हजुर सर।
महादेवजी।
हजुर।
तमरो डाको भौती रुबस रैछ, जसो तमरा रेकर्ड भएका गीत सुणन्ज्या हमलाई लाग्गा थ्यो।
हजुर।
वास्तविक डाको रैछ। ये डाकालाई सदान सदान बचाया भन्न चाहनौ, डाकाको हम सम्मान गद्द चाहनौ। तमन जसा प्रतिभा भएका कलाकारलाई बाहिर ल्याउन्या, तमरो प्रतिभालाई बाहिर ल्याइबर धेक्या सब्बैका माझमा पस्किन्या ढोकाभीटको उद्देश्य हो। ढोकाभीटले यहाँको भाषा, कला, साहित्यको विकाससितै सुदूरपश्चिमका जो कलाकार छन्, यी क्षेत्रमा लागि पडिलेका, यी क्षेत्रमा लाग्द चाहन्या नयाँ पुराना कलाकार, सर्जक, तैपाछा जो स्थानीय कलाकार लै छन् हमरा गाउँघरमा निका निका डाका भइबर लै तसाइ उइलो पडिबर बस्र्यान, उनलाई उनरा हियमा धेक्या घाम पुगाउन्या हमरो लक्ष्य उद्देश्य हो ढोकाभीटका माध्यमबठे। आज भौती कुरडी गद्द्या मौका मिल्यो तमसित लै। आज धेक्या सब्बैकी पछ्याण लागि, सब्बैले सम्झिलै हालन्ना, तमरा विद्यार्थी धेक्या जो तमलाई सम्झिनेवाला, माया गद्देवाला, तमरा शुभचिन्तक लै भौतीले यी बेला ढोकाभीट सुन्नार्या हुन सक्कान। आज त महादेव मास्साबकी कुरडीकानी थी ढोकाभीटमा भणिबर धेक्या वल्ला पल्लासित खबर लै पुर्याइहालन्ना। तमलाई परभात काइँखै धेक्या धेकन्ज्या लै मुसुक्क मुसुक्क हाँसिझन्ना। यो लै खुसीकी कुरडी मान्नु पडन्छ। हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै छौँ। धेक्या ढोकाभीटको समय सकिन्ना छ। नानबडी कुरडीकानी गर भणिबर मलाई पल्ला खण्डबठे हमरा प्रेमजी हात हलौन्नार्यान, एक दुई कुरडी थप सोध्याल्लौ तमलाई।
हजुर।
ऐल त यो कोरोना भाइरस रोगका लाग्गा सुदूरपश्चिममा लै मेला महोत्सवको धेक्या जो पैली लागन्थ्या एक किसिमको माहौल हुन्थ्यो, त्यो नाइथि। तबलै जै बेला सुदूरपश्चिममा मेला महोत्सव लागन्थ्या, एक यो पीडाकी कुरडी भन्नु पडन्छ। सुदूरपश्चिमका मेला महोत्सवमा पूर्वतिरका कलाकारले आइबर टन्न पैसा कमाइबर झन्या, हमराइ सुदूरपश्चिमका कलाकार तसाइ गाउँघरमा थन्किबर रन्या। तैपाछा सुदूर पूर्वतिर जतिलै मेला महोत्सव लाग्गान सुदूरपश्चिमका कलाकारलाई स्थान नाइ दिइराख्यो। हमरा सुदूरपश्चिमका आयोजकले पूर्वका कलाकारलाई मगौनान, पूर्वतिरका कलाकारलाई भौती सम्मान गद्दान, सम्मान गद्दु पडन्छ, तैमा सम्मान नाइ गद्दु हुनु मुइले भन्नु खोज्या नाइ हुँ। तर हमरा सुदूरपश्चिममा निका निका प्रतिभा भएका कलाकार हुना हुनाले तन कलाकारलाई तति स्थान नदिबर पूर्वतिरका कलाकारलाई मगौन्या, पूर्वतिरका मेला महोत्सवमा सुदूरपश्चिमका कलाकारले तति मौका नपुन्या, यो विडम्बना पहिलीबठे चलिरहेछ। आबका दिनमा यदि यो कोरोना रोगको धेक्या महामारी फाट्टा फाट्टा गयो, भोलका दिनमा हमरा सुदूरपश्चिममा केही मेला महोत्सव लाग्या भण्या यहाँका कलाकारलाई बोलौनाकी निउति बोलौन पडन्छ भणिबर तम कसरी हमरा जो आयोजक हुन्यान तनलाई कसरी आग्रह गरला?
अब यसो हो सर, अब हाम्रो यो सुदूरपश्चिमका कलाकारलाई यसै ठाउँमा हाम्रै भाषा संस्कृतिका गीतहरू गाउन लगाउनु पडन्छ। तैले हाम्रो यहाँको भाषा, संस्कृति, रीतिरिवाज, चालचलन बच्चे हो। अब पैसा कमाउनुतिर नाइ हुनु पड्यो, नाइ धेक्दु पड्यो। अब विज्ञापन प्रचार प्रसार हेरिबट यो मान्सनबाट यो पैसा लुट्टे भन्दा पनि यहीलाई हामीले कसरी आफ्नो भाषा संस्कृतिलाई जोगिने हो, यही हाम्रै यसै ठौर सुदूरपश्चिमका को कलाकारले आफ्नो यही भाषा संस्कृतिकी लेखा योगदान गरिरहेछ, तसा मान्सनलाई अझ स्थान दिनु पडन्छ भन्न म आयोजकका साथीहरू जति नै अब यो महामारी हटेपाछा मेला महोत्सवमा यो महोत्सवहरू आयोजना गर्दान तिनले हाम्रै यही सुदूरपश्चिमका गाउँठाउँमा गाइने गीत, यही ठौरमा बजाइने बाजाहरू, यही ठौरको रीतिस्थिति झल्किने झाँकीहरू प्रदर्शनकी लेखा सबै मानिसहरूमा अनुरोध गरी यहीका कलाकारहरूलाई माग गर, जैका कारण नयाँ नयाँ युवा जो अब हुन लाग्या युवाहरूमा पनि हाम्रो यो लोक संस्कृतिको बारेमा जानकारी झाने हो र हाम्रो यो लोक संस्कृति बच्चे हो। तैले हाम्रो यसै ठौर जन्मिएका, यसै ठौरकी भाषाका गीत गाउने कलाकारहरूलाई अझ स्थान दिनु पडन्छ भन्न चाहन्छु सर।
लौ पुइ महादेवजी, आजकी लेखा अब ढोकाभीटको समय सकिया हो। तमले कार्यक्रम ढोकाभीटलाई भौती धेक्या कुरडीकानी गद्दाकी निम्ति समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई भौती भौती धन्यवाद दिया। छाड्डीबार तम के भन्न चाहन्यौ कार्यक्रम ढोकाभीटका माध्यमबठे?
ये हाम्रो यो सुदूरपश्चिमको तारा रेडियो सेभेन स्टारबठे प्रसार हुने यो ढोकाभीट कार्यक्रम एकदम हाम्रो मौलिक कार्यक्रम छ। हाम्रो पुरानो रीति संस्कृति बचाउने कार्यक्रम हो यो सुन्नाइ रह्या। अनि हाम्रो यो स्थानीय ठौरमा, हाम्रै ठौरमा गाइने गीतहरू, हाम्रै ठौरकी भाषा संस्कृतिलाई जोगाउनाकी लेखा नयाँ हुने आम युवा साथीहरूलाई लागिपड। हमरी यो संस्कृति भनेकी जननी हुन्, हमरी मौतारी हुन्। यही मौतारीलाई हामीले सदैव बचाउनु पडन्छ। यहाँको रीति हरायो भने यहाँको हाम्रो यो हाम्रो पुर्ख्यौली मेटिने हो, तैले हामीले लागि पड्डु पडन्छ भन्न चाहनौँ। र अन्तमा म के भन्न चाहन्छु भने हजुरले जो मलाई यो आज यो अति लोकप्रिय कार्यक्रम र यो नौवै जिल्लामा सुनिने यो रेडियोबाट जो मौका दिया हजुरप्रतिलाई, साथै हजुरका यो प्रविधिमा बस्या मेरा आदरणीय व्यक्ति छन्, उनलाई लै म बहुत बहुत उनीप्रति लै आभार व्यक्त गर्न चाहन्छु। र यो सबै यो रेडियो सुनिबटी बसिरह्या तमाम आमा, बुवा, दादा, दिदी, भाइ बहिना सबनलाई लै हमरो यो डोटेली भाषा संस्कृतिको रक्षा गद्दाकी लेखा सधैँ कम्मर कसिबटी लाग। र आजकी यो बसाइ जे जसी भ्यालै आगामी दिनमा म हजुर माझमा विभिन्न किसिमका यी देउडा गीतहरू ल्याइबट आउने हुँ भन्न चाहन्छु। र आजको रात सबैको शुभ होइजाऊ, सबैकी निन आइजाऊ, भोलका दिनलाई निका होइजाउन्, हाम्रो गीत संस्कृति सुन्नाइ रह्या भन्न चाहन्छु सर।
लौ पुइ महादेवजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हजुर सर, हजुर।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित डेउडा गायक रे सर्जक महादेव ठगुन्नासित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउन्या ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तसरी तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्द्यौ। फोनका माध्यमबठे सल्लाह सुझाव दिनाकी निम्ति तमले 9869831313 का बाटा सल्लाह सुझाव दिया भण्या तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ।
इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई लै भौती भौती धन्यवाद दिया। तसरी नागार्जुन मौरी उद्योग, दशरथचन्द नगरपालिका 5, पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा अतिथि नवोदित देउडा गायक रे सर्जक महादेव ठगुन्नाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी प्रेम ओडलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हमरा अतिथिले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
पुतलीको लरको झन ओइलाए सूरज फुल मेरी फुलबारीमा।
पुतलीको लरको झन ओइलाए सूरज फुल मेरी फुलबारीमा।
चटकै पारेकी रहेछौ फुल बुटे सबकाको चाल तेरी लाल साडीमा।
चटकै पारेकी रहेछौ फुल बुटे सबकाको चाल तेरी लाल साडीमा।
लाल साडीको सरको झन ओइलाए सूरज फुल मेरी फुलबारीमा।
लाल साडीको सरको झन ओइलाए सूरज फुल मेरी फुलबारीमा।
लाल साडीको सरको झन ओइलाए सूरज फुल मेरी फुलबारीमा।
छनै छ कि उगलिग्यो फुल बुटे सबकाको चाल मेरी लाल साडीमा।
छनै छ कि उगलिग्यो फुल बुटे सबकाको चाल मेरी लाल साडीमा।
उही पुरानो रंग फुलिरहे सूरज फुल मेरी फुलबारीमा।
उही पुरानो रंग फुलिरहे सूरज फुल मेरी फुलबारीमा।
भावीले नलेख्या रहेछ फुल बुटे सबकाको चाल मेरी लाल साडीमा।
भावीले नलेख्या रहेछ फुल बुटे सबकाको चाल मेरी लाल साडीमा।
हाम्रो सातासँग फुलिरहे सूरज फुल मेरी फुलबारीमा।
हाम्रो सातासँग फुलिरहे सूरज फुल मेरी फुलबारीमा।
हाम्रो सातासँग फुलिरहे